कार्यक्रम सञ्चालक राष्ट्रिय तामाङ घेदुङका महासचिवज्यू र साथै बधाई तथा सम्मान कार्यक्रमका सभापतिज्यू, साथमा यस बागमती प्रदेशका मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनु भएन, भए पनि हामीसँग एउटा गौरवको विषय छ। हाम्रो तामाङकै ढुकढुकी र तामाङ समुदायको अग्रज व्यक्तित्व र तामाङ समुदायलाई कहिले पनि बिर्सिन नसक्ने अहिले हाम्रो सङ्घीय मन्त्री माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यू यहाँ हुनुहुन्छ, जुन उहाँले आजको विशेष यो समयलाई पनि उहाँले मध्यनजर गरेर जुन आज गरिमाई कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ अतिथिज्यूलाई पनि र सँगसँगै हाम्रो पूर्व मन्त्री रेशम लामाज्यू र साथमा जुन हामीलाई आज कार्यक्रम गर्न यति भेला हुन र बोल्न एउटा स्पेस जुन जग्गा दानका जग्गादाता महान जग्गादाता हुनुहुन्छ हाम्रो आस्याङ, उहाँलाई पनि र जसरी आज सम्मानित हुनुभयो, हामी सानो सानो हुँदा पनि रेडियो नेपालको एउटा सानो रेडियोहरूमा हामीले गीत सुन्ने गर्थ्यौँ, स्वर सुन्ने गर्थ्यौँ, जुन आज त्यस्तो सुनाउने क्रममा तामाङको छोरा जुन काभ्रेमा जन्मेर त्यहाँ पुग्नु भएको छ, जुन अमरध्वज बलज्यू, उहाँलाई उहाँसहित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई मेरो संस्थाका तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट यहाँहरूलाई लासो फ्याफुल्ला जस्तैले नमस्कार अभिवादन। यहाँ छोटो छ, समयले नेटो काटिसकेको छ। सबै यहाँ आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो घरको परिवारलाई चाँडो अतारो भइसकेको छ र हामी दाजुभाइहरूले पनि बिहानदेखि अघि नै पूर्व वक्ता हाम्रो देशमाया नानीले भने जस्तै हतारमा भइसकेको छ। हतार हुँदा हुँदा पनि मैले यहाँ केही शब्द राख्नुपर्ने मैले देखेको छ। तर हामी विषम परिस्थितिमा जुन हाम्रो तामाङ समुदायले गणतन्त्र लोकतन्त्र प्राप्त भइसके पछाडि तामाङ समुदायको पनि यो राष्ट्रमा एउटा तामाङ समुदाय पनि यो राष्ट्रको एउटा अग्रणी भूमिकामा छ है भन्ने कुरा राज्यले निभाएको छ। यसले राज्यतर्फ हामीले हार्दिक बधाई दिनुपर्छ र साथसाथमा तामाङ दाजुभाइहरू, हाम्रो अग्रज व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र विभिन्न क्षेत्रबाट अब्बल आफ्ना क्षमता र बुद्धिले विवेकले हाम्रो तामाङ समुदायका सचिवसम्म पुग्न सफल हुनुभएको छ र जस्तै अमरध्वज जस्ता व्यक्तित्वहरू विभिन्न निकायहरूमा नियुक्ति हुनुभएको छ, उहाँहरू सबैलाई समग्र हामीले बधाई दिनुपर्छ र हामीले गौरव राख्नुपर्छ। तामाङको छोराहरू पनि अब यही राज्यको शासन प्रणालीभित्र, राज्यको शासकीयभित्र पनि हामी छौँ, हाम्रो पनि अब्बल क्षमता भएको व्यक्तित्वहरू छ भन्ने कुरा राज्यले महसुस गर्नुपर्छ भन्ने यो विश्वासको सँगसँगै यहाँहरूले जुन यहाँको कार्यकाल शुभ रहोस्, यहाँको कार्यकाल तामाङ समुदाय र तामाङमा रहेका यो 12-13वटा जिल्ला मात्रै नभएर मेचीदेखि महाकालीसम्मका जहाँ जहाँ तामाङको अभिलेखहरू पाइन्छ, जहाँ जहाँ तामाङका पुर्खाहरू रहन्छ, जहाँ जहाँ तामाङका भूमिहरू रहन्छ, जुन जुन भूमिहरू तामाङको नामहरू मेटिएको छ त्यो नामहरूले पनि चित्रण गर्दै यहाँले पनि आफ्नो कार्यलाई, आफ्नो क्षमतालाई र आफ्नो सरकारको निकायबाट पनि जुन जुन ठाउँमा पुग्नु भएको छ त्यो ठाउँबाट पनि यो पहल गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। विश्वासको साथसाथै हाम्रो माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ र हाम्रो रेडियो नेपालका यी आवाजका ध्वनिहरूलाई गाउँ बस्ती बस्ती कन्दरासम्म पुर्याउनको निम्ति हाम्रो स्वर दिने, हिजो समाचार वाचन मात्रै गर्नुहुन्थ्यो, समाचारहरू सुन्थ्यो, उहाँको रेडियोका कार्यक्रमहरू सुन्थ्यो। जुन व्यक्ति आज रेडियोको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँलाई पनि म विनम्र अनुरोध यो गर्न चाहन्छु, हामी तामाङहरू अझै पनि विदेश हिँड्नु पर्ने बाध्य भएको छौँ। तामाङका छोराछोरीहरू 12 पढ्ने बित्तिकै एयरपोर्टमा खाता लाउन र टिका लगाएर आँसुको धारा पुगेर विदेशमा हामी मरुभूमिदेखि लिएर विभिन्न राष्ट्रहरूमा तामाङको छोराछोरीहरूको असुरक्षित ठाउँमा बसिरहेका छौँ। यी तामाङको छोराहरूलाई नेपालमा फर्काउने र नेपालमा रोजगारी दिने र शिक्षामूलक र शिक्षाको मात्र नभएर रोजगारीमूलक कार्यक्रमहरूमा यहाँको सन्देश जाओस्। यहाँहरूले गरेको क्रियाकलापहरूले पक्कै पनि हाम्रो त्यो प्रेरणाहरूलाई, त्यो भावी पुस्ताहरूलाई प्रेरणा होस् भन्ने मैले यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा यो जसरी मैले सानो टुक्का राखेको, सानो बनाइराख्नुपर्छ, जसरी यो भूमिलाई, जसरी तामाङ समुदायको एउटै मात्रै सिङ्गो तामाङ हाम्रो गौरवमय संस्था भन्नेहरूले आफ्नो गौरव राखे कि राखेन, हिजो आज मात्रै कार्यक्रम हामीले देखेको थियौँ, हिजो मात्रै कार्यक्रम सम्पन्न भएको देखेको थियौँ। त्यस कार्यक्रममा पनि विभिन्न विशिष्ट व्यक्तित्वहरूको सम्मान भयो कि भएन र विशिष्ट व्यक्तित्वहरूलाई त्यहाँ निमन्त्रणा गरेकी गरेन, तर निमन्त्रणा गरिरहँदाखेरि त्यहाँ विशिष्ट व्यक्तित्वहरू उपस्थित भइरहँदाखेरि आफ्नै कार्यकालीन अहिलेको बालवाला अध्यक्षदेखि उपमहासचिव, महासचिव, कोषाध्यक्ष, सह अध्यक्षदेखि लिएर सबै चाहिँ भूमिगत हुनुपर्ने बाध्य भएका छौँ। त्यसैले गर्दाखेरि यी बाध्य भएको कसले बनायो? कि हामी तामाङहरूले बनाएको हो त? त्यही निकायमा पुग्ने तामाङहरूले बनाएको होइन। त्यसैले गर्दा यो संस्था पनि त्यस्तो बाध्यताहरू रूपमा नहोस् र यो संस्थाले पनि एउटा तामाङ सिङ्गो समुदायको भविष्यको र उज्जवल बोकेको छौँ। यी तामाङ संस्थाहरूलाई पनि हामीले भविष्य देखेका छौँ। यी भविष्य देखाउनको निम्ति हाम्रो यहाँ जग्गा दानवीरले जसरी यो जग्गा दिनुभएको छ, यो दानवीरले यो उहाँ वीरबहादुर योन्जन अध्यक्षज्यू र हाम्रो प्रवीण बलका टिमले यो भवन उठाउनको निम्ति उहाँले यो धेरै प्रयास गर्नुभयो र त्यो प्रयासको सँगसँगै उहाँले यो भवन निर्माण गर्दा सफल गर्नुभयो। तर भवनमा धेरै अरू कामहरू बाँकी छ, इन्टरनल कामहरू बाँकी छ र फिनिसिङको कामहरू बाँकी छ। यहाँ अहिले हामीले यति देखेका छौँ, शौचालय एउटा एउटा छैन, अरूको घरमा चाहिँ शौचालयलाई हामीले माग्नुपर्ने बाध्य भएको छौँ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने सिङ्गो तामाङको दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा र प्रवासमा बस्ने तामाङ दाजुभाइहरूलाई यो सन्देश पुऱ्याओस्, तामाङ समुदायको एउटै मात्र संस्कृति भवन भनेर प्रवीण बल फाइल च्याप्दै हिँड्दा र यसरी के अरे 70-75 वर्ष भएका वीरबहादुर तामाङ जस्ताहरू विभिन्न घर घरमा ढोकामा ढकढक्याउँदै गर्दाखेरि यो तामाङ भवन किन सम्पन्न भएन? त्यसैले गर्दाखेरि यो सम्पन्न गर्नको निम्ति सम्पूर्ण तामाङ दाजुभाइले सहयोग गर्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। र मन्त्रीज्यूले पनि उहाँकै कार्यकालमा पनि यो भवन उहाँकै देनबाट, उहाँकै हातहरूबाट यो उद्घाटन हुने अवसर मिलोस्, यो अनुरोध गर्न चाहन्छु। यदि होइन भने हामी यो तामाङ भवन भनेर तामाङ समाजमा उभिएर हामी जस्ता व्यक्तित्वहरू तामाङ हो भनेर यहाँ गौरव गर्ने, अब शिर निहुरेर हिँड्नुपर्ने र तामाङहरू, तामाङ नेताहरू, तामाङ कार्यकर्ताहरू गाउँ गाउँमा जाँदाखेरि टाउको लुकेर दिनहरू आउने पनि बेर छैन। यस्तै प्रकारले हो भने त्यो दिनहरू आउने सम्भावना हामी देखेका छौँ। त्यसैले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो अनुरोध गर्न चाहन्छु, थोपा थोपा मिले पनि पक्कै पनि सागर बन्नेछ। त्यो सागरले तामाङहरूको इतिहास राख्नेछ र तामाङहरूको मौलिकता राख्नेछ, तामाङहरूको संस्कार राख्नेछ। यो संस्कार मौलिकता जबसम्म जीवित रहन्छ त्यतिखेरसम्म मात्र हाम्रो पहिचान भनेर उभिन सक्छौँ। हिजो हामी पहिचान भनेर जनआन्दोलन गऱ्यौँ, आन्दोलन गऱ्यौँ, विभिन्न वर्गीय सङ्गठनहरूलाई निर्माण गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर त्यहीको जगमा टेकेर आज हाम्रो तामाङ दाजुभाइहरू मन्त्री हुनुभएको छ, कार्यकारी हुनुभएको छ, महानिर्देशक हुनुभएको छ, सचिव भएको छ, उपसचिव भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूको यो सानो सहयोग अझै पनि यहाँ तामाङ भवनलाई खाँचो मैले देखेको छ। त्यसैले गर्दाखेरि म पनि मैले देखेँ यहाँ अघि यहाँ चोक्चे राख्नको निम्ति चोक्चे देखेन, छ्याङ्दे देखेन, यो विभिन्न ठाउँमा हामी बटुल्नु पर्यो, हामी आफैले पनि देखेका छौँ। त्यसैले गर्दाखेरि यहाँ चारवटा छ्याङ्दे बराबरको रु 20,000 बराबरको मेरो श्रद्धेय दाई नवम दाई हुनुहुन्छ, म हामी दुईजना गरेर यहाँ यो तामाङ भवनलाई तत्कालै चारवटा छ्याङ्दे यो आवश्यकता रहेछ, त्यो चारवटा छ्याङ्दे उपलब्ध गर्ने प्रतिबद्धता गर्दै आउने कार्यक्रमहरू पनि यहाँले जुन पहिलादेखि निमन्त्रणा गर्नुभयो, यो निमन्त्रणमा उहाँहरूलाई बधाई दिँदै मलाई यो स्पेस दिनुभएकोमा सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्दै भर्खरै सम्मानित हुने मन्त्रीज्यू र सम्मानित हुने हाम्रो कार्यकारी निर्देशक अमरध्वजज्यूलाई पनि फेरि पुनः यहाँको कार्यकालको शुभकामना दिँदै मेरोबाट यही अन्त्य गर्छु। लासो टासिले नमस्कार, खुसी।